अब यथार्थ कुरा केही जान्दिनँ, यो कुरामा गरौँ एक्सको कुरा है। म उहाँसँग उसको बारेमा मलाई थाहा पनि थिएन, जुन केटीको बारेमा मलाई थाहा थियो म उहाँसँग मात्र टेक्स्ट गरिरहेको थिएँ यो केसपछि, किनकि डिप्रेसनको कुराको बारेमा उहाँलाई केही थाहा रहेछ कि, किनकि फ्यामिलीबाट मलाई थाहा छैन भन्ने खालको कुराहरू मैले पुलिस स्टेसनमा सुनेको थिएँ। सुनिसकेपछि फ्यामिलीलाई थाहा छैन, उसको सँगै पसलमा काम गर्ने दाइलाई थाहा छैन, उसको फ्यामिलीहरूलाई थाहा, साथीहरूलाई थाहा छैन, साथीहरूलाई मैले कतिजनालाई सोधेको थाहा पनि छैन। एउटै थालमा भात खाएर हिँड्ने सबिन दादा भन्ने हुनुहुन्छ, उहाँ दादालाई समेत उहाँको डिप्रेसनको कुराहरू थाहा रहेन रहेछ भनिसकेपछि मलाई मात्र किन झुट बोल्यो भन्ने खालको भइरहेको थियो मलाई। त्यहाँपछि मलाई चाहिएको थियो त्यस्तो मान्छे जसलाई उसको बारेमा थाहा होस्। मैले सुस्केराको बारेमा जान्न जरुरी पनि सोचेको थिइनँ, पोस्ट हो, सबैजनाले एक्स एक्स भनेर हालिरहेको छन्, उसले पनि हाल्यो होला भन्ने खालको भयो उसको पोस्ट देखिसकेपछि। तर जो एक्स हो भनेर उहाँले मलाई चिनाउनु भएको थियो, ऊ एक्ससँग कुरा गर्दाखेरि उसले नै मलाई सायद ऊ चाहिँ उसको एक्स हुनसक्छ, तपाईँभन्दा अगाडि चाहिँ ऊ हुनुहुँदो रहेछ, उसले पनि पोस्ट गर्नुभएको थियो, उसको मेरो कुरा भएको थियो, उसले मेरो बोयफ्रेन्ड हो, यति वर्षको रिलेसनसिप हो भनेर भन्नुभएको थियो भनेर कुरा गरिसकेपछि अरे मेरो नाम लिएर मरिरहेछ, ऊ एक्स भनेर नाम लिइरहेको छ भनेपछि त उसले स्याबासी पाइरहेको छु, मैले गाली खाइरहेको छु भन्ने खालको भएर मलाई रिस उठेर म उसलाई टेक्स्ट गर्न गएको थिएँ। टेक्स्ट गर्न जाँदाखेरि म्यासेजमा मात्रै थिचेको थिएँ, उसले अलरेडी मलाई म्यासेज गर्नुभएको रहेछ। इङ्ग्लिसमा यति एक बित्ता हाँक्नु भएको थियो, अलिकति हुन्छ नि अन्जान व्यक्ति ह्यान त्यान यस्तो उस्तो, मैले 2 वर्षसम्म नपाएको माया तिमीले 6 महिनामा पाएको थियौ तर कदर गर्न सकेनौ ह्यान त्यान भनेर उहाँले एक बित्ताको भाषण छाट्नु भएको थियो होइन। त्यो कुरामा मैले के भनेँ भने मेरो बोयफ्रेन्ड थियो, गयो मेरो गयो होइन, तिम्रो एक्स रहेछ त सकेको कुरा थियो नि त, त्यो कुराहरूलाई ल्याएर एक्स हो भनेर जोडेर उसको बदनाम नगर, किनभनेदेखि मरेर गए पनि मेरो मान्छे हो, मलाई त रिस उठ्यो उसँग नाम जोड्दाखेरि भनेर मैले उहाँलाई टेक्स्ट गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने मलाई तपाईँ रिसेन्ट गर्लफ्रेन्ड हो, म एक्स हो, मलाई उसको बारेमा केही पनि थाहा छैन होइन, मलाई केही पनि कुराहरू थाहा छैन, अनि थाहा नभएको कुराहरू अब उसले चाहिँ मलाई यस्तो भनेको थियो, तपाईँसँग रिलेसनसिपमा हुँदाखेरि मसँग हुनुहुन्थ्यो 2 वर्ष अगाडि, अनि त्यहाँपछि तिमीलाई मेरो बारेमा थाहा थियो भनेर सोधेको थिएँ, उसलाई थाहा रहेछ मेरो बारेमा सबै कुरा थाहा रहेछ, किनभनेदेखि मसँग रिलेसनसिपमा थाहा छ भन्ने कुरा उसलाई राम्रोसँग थाहा रहेछ। अनि मसँग मेरो फोटो भिडियोहरू उसले रिनेसले अपलोड गर्न थालेपछि उसले टेक्स्ट गरेको रहेछ, टेक्स्ट गर्दो रहेछ, गरेको रहेछ होइन, गर्दो रहेछ। मैले अस्ति भर्खर देखेँ क्या टेक्स्टहरू, उसको फेसबुकमा टेक्स्टहरू मैले देखेँ होइन। अनि त्यहाँपछि गर्दो रहेछ, मसँग रिलेसनसिपमा हुँदा पनि उसँग बोलेको रहेछ। अनि कसरी के भनेर बोलेको रहेछ भनेदेखि रिक्वेस्ट गरिरहनु भएको थियो उहाँले बोल्नको लागि, अनुरोध गरिरहनु भएको थियो, रिजन सोधिराख्नु भएको थियो, why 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 भनेर उहाँले भन्नुभएको थियो मेरो नाम लिएर केही कुराहरू। अनि यो कुराहरू सायद तपाईँले मलाई आएर सर्लक्क भनिदिनु भएको रहेछ भने त उसले त न एक्स छोड्न सकेको रहेछ, न मलाई अप्नाउन सकेको रहेछ, म त टोटल्ली युज भइरहेको रहेछु क्या उसको रिलेसनसिपमा, त केही नै होइन क्या, टोटल्ली युज भइरहेको रहेछ, अरू केही नै होइन, मलाई टोटल्ली युज गरिरहेको रहेछ। I don't know के को लागि युज गर्यो, के को लागि, के चाहिनको लागि युज गरेको थियो, के पाउनको लागि युज गरेको थियो मलाई थाहा भएन। तर एनी टाइम एक्सको बारेमा पुरा त्यो पहिला मसँग बोल्दाखेरि पनि ए उसको अरे क्यान्सरवाली भनेर पोस्ट गरेको गरे गर्ने टोटल्ली त्यतातिर थियो होइन। मसँग रिलेसनसिपमा हुँदा पनि त्यो एक्सलाई बिर्सिनै सकेको छैन भनेर मलाई कतिपटक त्यो नराम्रो खालको फिलहरू हुन्थ्यो, त्यो बेलामा पनि गर्थ्यो होला। अब त्यो कुराहरूमा पनि म गएर कमेन्टमा हाँसिरहेको थिएँ, त्यही भएर पनि गर्थ्यो होला भन्ने खालको भयो, त्यो कुराहरू भयो। तर अर्की पनि हुनुहुँदो रहेछ उहाँको एक्स, उहाँसँग त झन् 2 वर्षको रिलेसनसिप अरे। अनि उहाँसँग हुँदाखेरि चाहिँ उहाँले डिप्रेसनको औषधि खाएको, मैले नै खानु भनेर भनेको थिएँ भन्ने खालको टेक्स्टहरू थियो, त्यो टेक्स्टहरू म यहाँ हालिदिन्छु होइन। अनि त्यहाँपछि अहिले चाहिँ मलाई अलिकति अजिब लागेको चाहिँ के हो भनेदेखि जब मसँग ब्रेकअप भयो उसको एउटा पनि ब्रेकअप हुँदाखेरिको म्यासेजहरू थिएन। रिश्ता म मेरो फोटो पब्लिक गरिसकेपछि हुनुपर्ने हो नि त, मरिसकेपछि चाहिँ उसलाई प्रब्लम हुन्छ त, अगाडि हुनुपर्ने हो नि त। 6-7 महिना पछाडि प्रब्लम हुन्छ, 7-8 महिना पछाडि मान्छेलाई प्रब्लम हुन्छ त, एक्सको याद आउँछ त। एक्सको याद आउने मान्छे त म मेरो फोटो पब्लिक गर्ने बित्तिकै उसलाई नरमाइलो फिल गरेर उसले त्यो खालको पोस्टहरू गर्नु पर्थ्यो नि त, मलाई आएर भन्न पर्थ्यो। मलाई भनिदिएको भएदेखि आज मेरो जिन्दगी बर्बाद हुन्थेन होइन। मैले सिधै उसलाई रिजेक्ट गर्थेँ होला, म आफै टाढा हुन्थेँ होला, मैले उसको फ्यामिलीलाई भनिदिन्थेँ होला, नभएदेखि उसलाई नै उता धकेलेर पठाइदिन्थेँ होला। त्यति धेरै माया गर्ने छ उसले त मलाई के पर्सनल प्रब्लम छ अनि त्यहाँपछि आएको भनेर भनेको रहेछ र त उसले उ गरेको रहेछ। अनि र रह्यो अर्को कुरा, सुस्केराले मलाई चिन्छु भनेर मलाई थाहा थियो भनेर मेरो बारेमा मलाई भनेको थियो, तर निरु गएर बोलेकी रहेछ। निरुले गएर बोल्दाखेरि थाहा थिएन अरे उसलाई, यो केस भइसकेपछि थाहा थियो भनेर म्यासेज गरेको रहेछ। मलाई निरुले पठाएको म्यासेज पनि म देखाइदिन्छु होइन, निरुलाई उसले गरेको म्यासेज पनि म देखाइदिन्छु। अनि थाहा थिएन अरे उसलाई यो कुराहरू। म चाहिँ बिचरा ऊ पनि म जस्तै खालको पीडित रहेछ, मलाई जस्तो खालको ऊ फिल भयो उसलाई पनि त्यस्तै गरेर रहेछ, सायद मेरो लागि चाहिँ उसलाई चिट गरेर आएको रहेछ भन्ने खालको फिल भएर म यति धेरै रिग्रेट फिल गरेर आएको थिएँ कि अस्ति नै होइन रहेछ, उसलाई सबै कुरा थाहा रहेछ, थाहा छैन भनेर ल मसँग मैले चाहिँ त्यो फिल गरेँ कि मलाई थाहा छ भन्यो, उसलाई थाहा छैन भन्यो। अनि कतिवटा कुरा अनि के भन्छ भने मैले पहिला रिनेशको आइडी हेर्दाखेरि ऊ फेसबुकमा ब्लक हुनुहुन्थ्यो, ब्लक लिस्टमा हुनुहुन्थ्यो है, मैले देखेको हो। एउटा केटी हुनुहुन्थ्यो, एउटा केटी होइन धेरैजना केटीहरू थिए सायद, अब त्यसमा मध्ये उहाँ पनि हुनुहुन्थ्यो। अनि त्यहाँपछि जब सुसाइड गर्नुभन्दा अगाडि उहाँले अनब्लक गर्नुभएको छ क्या, कति धेरै टाइम मिलेको, के के सोचेर चाहिँ सुसाइड गरेको। अनि त्यहाँदेखि म यसले टेक केयरलाई कमेन्ट फोन गरेर गएँ, त्यहाँपछिको बिचको टाइममा 3-4 घन्टाको टाइममा के के कुरा सोचेर गरेर अनि त्यहाँपछि ए यस्तो उस्तो हुन्छ नि के भनेर टेक्स्ट गरेको, टेक्स्ट छ कि छैन I don't know होइन, तर अनब्लक गर्नुभएको रहेछ। अनि अब ए भएको कुरा यति हो। अब यसमा गल्ती कसको छ, मेरो छ या म पुरा पागल जस्तो भएर अन्धो जस्तो भएर हिँड्नु मेरो गल्ती छ या कसको गल्ती छ, अब तपाईँहरू आफै निहाल्नुहोस् मेरो के गल्ती रहेछ यसमा, मैले के गर्दा के कारणले गर्दाखेरि मेरो कारणले भन्नुभयो, मेरो के कारण रहेछ उहाँले सुसाइड गर्नुको पछाडि, तपाईँ आफै बुझ्नुहोस् होइन। म एउटा अब आयो पैसाको कुरा, तपाईँहरूले जुन निकाल्नु भएको थियो पैसाको कुरा, म पैसाको कुरामा पनि क्लियरिफाई गर्न चाहेँ। म आफै जब गर्ने मान्छे थिएँ है, होला एक जमानामा एकदम धेरै दुःख पाएको मान्छे हुँ म, एक जमानामा दुःख पाएको मान्छे थिएँ, तर म आफै जब गर्ने मान्छे हो। मेरो भाइहरू दुवैजना जब गर्ने मान्छे हुन्, तीमाथि मेरो भाइ अहिले त बाहिर छ होइन, अहिले उसले सबै घरको अभिभारै ऊ आफूले थेगिरहेको छ, म घरमा बसिरहेको छु, मेरो जब छैन अहिले, मेरो मम्मी काममा जानुहुन्छ, मेरो भाइ अर्को काममा छ होइन। मलाई अहिले आएर हामी तिनजनालाई त्यति बेला कुनै पनि पैसाको जरुरी छँदा पनि थिएन, एउटा केटालाई फसाएर पैसा लिनुपर्ने छँदा पनि थिएन, जरुरी नै थिएन होइन। कुनै कुनै कुरा आपत पऱ्यो भनेदेखि बरु म मेरो साथीहरूसँग सङ्गत गरेको मेरो साथीहरूलाई थाहा होला, मैले साथीसँग समेत कहिले पनि पैसा लिएन भनेर कहिले पनि पैसा मागिनँ, म त्यस्तो मान्छे थिएँ, मागिनँ। होला मनले खाएको मान्छे कोही छन् भने मलाई सापट्टि लिएन, यति लिएन उति लिएन भनेर म माग्थेँ होला, तर मैले बोयफ्रेन्ड रिलेसनसिपमा पैसाको कारोबार हुन थालेपछि त्यो रिलेसन यत्तिकै बिग्रिन्छ होइन। अनि पैसाको कुरा गर्नुहुन्छ भने डिटेल्स राखेर म केही पनि गर्न चाहदिनँ, म खुद पैसा दिने मान्छे थिएँ उहाँलाई। यो त पुलिस स्टेसनमा पुलिसहरूलाई पनि थाहा छ मेरो डिटेल्स, मेरो मोबाइल ब्याङ्किङ, मैले मोबाइलको डिटेल्सहरू सबै दिएको छ, ब्याङ्कको डिटेल्सहरू त्यो निकाल्नु पनि भयो होला, प्रुफको आधारमा राख्नु पनि भयो होला होइन। मेरो साइडबाट कति पैसा दिएँ म त्यो भन्दिनँ, तर म एउटा यस्तो फाइनेन्सियल, मैले उसलाई मेन्टल्ली, फिजिकल्ली अनि तर फाइनेन्सियली सबै कुराहरूमा फुल्ली सपोर्ट गरेको मान्छे थियो म। अनि त्यहाँपछि कस्तो भने पैसाको कुराहरू, पैसा होला एउटा पसलमा गर्ने मान्छे एक जमानामा अहिले आएर साथीहरू चुम्किरहेछन्, यो गरिरहेछन् त्यो गरिरहेछन्, मेरो साथीहरू भनेका छन्। मैले एउटा वाट्सएपमा म्यासेज देखेको थिएँ, एकजना दाइलाई उहाँले टेक्स्ट गरेर बिन्ती गर्नुभएको थियो 5 चोटिसम्म आफ्नो क्युआर पठाएर, दाइ मेरो भोलि सामान आउँदैछ, मलाई मेरो पैसा पठाइदिनु न, मेरो पैसा मलाई रिटर्न दिनु न, मेरो सामान लग्नु भएको नि तपाईँले मेरो पैसा दिनु न भनेर त्यो दाइसँग गिडगिडाउँदा समेत त्यो दाइले पैसा दिनुभएको थिएन होइन। मलाई त मान्छेको नाम समेत मजाले याद छ, राम्रोसँग याद छ। फ्यामिली एकदम धेरै सोझो, के भन्न नसकिने कसैलाई पनि होइन। मेरो मम्मीहरू जस्तै सोझो फ्यामिली होइन, मैले देख्नलाई बहिनी एकदमै धेरै सोझी हुनुहुन्छ, दाइको पनि अलिकति त्यस्तै त्यस्तै खालको उहरू छ अरे, अलिकति हेल्थ कन्डिसनहरू। अनि त्यहाँपछि मम्मी गाउँमा, गाउँ जस्तै त हो होइन, गाउँमा बस्ने, बाबा पनि गाउँमै बस्ने, एकदमै सोझो फ्यामिली, जसले जे भने पनि पत्याइदिने खालको फ्यामिली होइन। मेरो मम्मीलाई अब कसैले आएर कुरा सुनायो भने होला त नि बिचरा भनेर दया गर्नुहुन्छ नि, सोझी, त्यस्तै खालको सोझो फ्यामिली। अनि अहिले कतितिरको मान्छेहरूले उसको पैसाहरू चलाइदिएको छन्, कतितिरको पैसाहरू के के भएको छ फ्यामिलीलाई केही पनि थाहा छैन होला सायद यो कुराहरू। तर मैले चाहिँ कति कुराहरू देखेको थिएँ, मेसेन्जरमा म्यासेज गरेर रिक्वेस्ट गरिरहेको थियो, तिमीले मेरो मोबाइलको यतिवटा कभर लगेको छौ, यतिवटा मेरो मैले डिस्प्ले फेरिदिएको छु, यतिवटा चार्जर पठाइदिएको थिएँ, त्यसको पैसा तिमीले हालिदिएको छैनौ, बाहिर जाँदाखेरि तिमीलाई मैले यति हजार हालिदिएको थिएँ, त्यो पैसा हालिदिएको छैनौ भनेर कति मान्छेहरूसँग क्युआर पठाएर गिटगिटाएर, सिद्धार्थ ब्याङ्क थियो उसको होइन, ब्याङ्कको क्युआर पठाएर गिरगिराउँदा समेत कोही मान्छेहरूले उसलाई पैसा पठाएको थिएन। अहिले ती मान्छेहरू आएर मेरो साथी, मेरो साथी, मेरो भाइ, मेरो दाइ भनेर भनिराख्नु भएको छ नि, हो उहाँहरूले चाहिँ पढ्दाखेरि कहिले पनि गरेको हेल्प गरेको मैले थाहा पाइनँ। हो त्यो टाइममा जुन खालको हुन्छ नि मोबाइलको सेटहरू आइरहेको हुन्थ्यो, सेटहरू आउँदाखेरि पैसा पुरा गर्न नसक्दाखेरि मैले मेरो सेभिङ्सबाट उसलाई पैसा पठाउँथेँ। मसँग प्रुफ पनि छ। उताबाट मलाई एक रुपियाँ पनि पैसा मैले चलाइदिएको छैन अहिलेसम्म। मैले एक रुपियाँ पैसा हो, म उसँग हिँड्दाखेरि खाजा खाँदाखेरि उसको पैसाहरू पर्थ्यो होला, बोयफ्रेन्ड हो, बोयफ्रेन्डसँग खाजा खान्थेँ कहिलेकाहीँ, खाँदाखेरि उसँग उसले त्यो हिसाबले तिरेको भए छुट्टा। म पैसाको कारोबारमा कस्तो छु भन्ने खालको कुरा मसँग सङ्गत गर्ने एक दुईजना साथीहरूलाई मजाले थाहा छ। मलाई अर्काको पैसा चलाउन त्यति धेरै ऊ लाग्दैन, यदि मन खाएको मान्छे छ, मेरो आफ्नो मान्छे हो भनेदेखि मलाई मतलब लाग्दैन। तर त्यही ठाउँमा अरू मान्छेहरू बोयफ्रेन्डको त्यो मामलामा त झन् उ गर्ने कुरै हुँदैन होइन। मैले माग्दै मागिनँ, उसको आपतमा मैले चलाइदिन्थेँ, मसँग थियो मैले दिन्थेँ होइन। त्यो कुराहरू मैले लिएँ भनेर रिटर्न पनि माग्दिनँ थिएँ। मैले धेरै पटक धेरै क्यासहरू पैसाहरू धेरै पठाएको छु उसलाई, त्यो प्रुफहरू मसँग छ पनि। अब म तपाईँहरूलाई देखाउँदिनँ त्यो प्रुफहरू, जुन प्रुफहरू मैले देखाउनु पर्ने ठाउँमा देखाइसकेको छु। अब स्क्यान अहिले ल्याएर मैले यो स्क्रिनसटहरू चाहिँ राख्दिनँ, किनभने सबै कुराहरू पब्लिक गर्न जरुरी छैन। अब पैसाको कारोबारको कुराहरू आएको भएर यो कुराहरू चाहिँ मैले निकालेको यही भएर हो। मैले उसको चलाइदिएको भनेको मैले मेरो मोबाइलमा हालेको थिएँ एउटा टेम्पर ग्लास, त्यही पनि उसले ल्याएर पार्कमा चेन्ज गरिदिएको, त्यसको मैले पैसा दिएको थिइनँ। उसको मैले चलाएको भने त्यही होला। अनि मलाई एउटा गिफ्ट भनेर उसले वाच दिएको थियो, वाच थियो मसँग, अहिले पनि छ, त्यो म लगाउँछु पनि, मसँग छ। अब एउटा हुडी र एउटा जुत्ता छ, त्यो जुत्ता पनि उसको मैले धुन भनेर लिएर आइदिएको। म उसको जुत्ता समेत धोइदिएर, मोजा समेत धोइदिएर, अनि उसको लुगा समेत धोइदिएर झोलामा प्याक गरेर राखेर अनि उसले लिएर जान्थ्यो। अनि त्यो लुगाहरू चाहिँ एउटा हुडी र जुत्ता चाहिँ नसुकेको भएर, चिसो भएर त्यहीँ बसेको, यहीँ बसेको मसँग हो। मैले उसले लान नपाएको, अनि त्यहाँबाट नसुकेको भएर लान नपाएको हो त्यो कुराहरू हो। त्यसरी राखेको मान्छे थियो। अब तपाईँहरू भन्नुहुन्छ यो गर्यो होला, त्यो गर्यो होला, यस्तो गर्यो होला, उस्तो गर्यो होला, दिनभरि पसल बस्थ्यो, जुत्ता धुन पाउँदैन थियो, लुगा धुन पाउँदैन थियो, लिएर आइदियो भने थियो थपक्कन ब्यागमा हालेर बेरेर लिएर आइदिएर हुन्थ्यो। मैले धोएर ब्यागमा प्याक गरेर राखिदिरहेको हुन्थ्यो पट्याएर लुगा। अहिलेसम्म आफ्नो लुगा बरु राम्रोसँग म धुँदिनँ होला, मेरो लुगा मम्मीले धोइदिनुहुन्थ्यो। त्यस्तो गरेर राखेको मान्छे थियो। तपाईँहरू भन्नुहुन्छ पैसाको लागि गर्यो होला, यो लागि गर्यो होला, त्यो लागि गर्यो होला, यस्तो लागि गर्यो होला, त्यो हुँदै होइन, कदापि पनि थिएन। मेरो माया भनेको निस्वार्थ थियो, किनकि मलाई बिहे नै गर्नु थियो उसँग, अरू कुराहरू केही पनि थिएन। अनि तिमी यस्तो मान्छे थियौ तर यस्तोसम्म गरेको मान्छे तिमीले उसको सिन्दुर किन लाउन सकेन भनेर एउटा दुइटा कमेन्ट आएको थियो। त्यो कमेन्ट गर्ने दिदीलाई बहिनीलाई पनि म के भन्छु भनेदेखि म रेडी भएको हो सिन्दुर लगाउन पनि, सायद उहाँले नचाहनु भएको हो यति बेला, नत्र सोसियल मिडियामा म सिन्दुरै लगाएर भिडियो बनाइरहेको हुन्थेँ होला, यदि समयले साथ दिएको भए, उहाँले साथ दिनुभएको भए हो, यही भएको। अब यति नै हुन् कुराहरू भएको भनेको। अब उहाँले बोलेको एउटा दुइटा कुराहरू जुन अहिले मैले यो केस भइसकेपछि थाहा पाएको कुराहरू एक्सको बारेमा, यो कुराहरू गरौँ एक्सको बारेमा है। उहाँले जुन केटीलाई एक्स हो भनेर चिनाउनु भयो त्यो केटी अर्कै हुनुहुन्थ्यो। अनि उहाँसँग मसँग रिलेसनसिपमा हुँदा हुँदाखेरि पनि बोल्नु हुँदो रहेछ, बोल्नु भएको रहेछ केही टाइममा। अनि उहाँ हुनुहुन्थ्यो, नाम पनि के भन्नु, सुस्केरा छ टिकटकमा नाम, इन्स्टाग्राममा उहाँको रियल नाम अर्कै छ, मैले नाम लिइनँ होइन, किनभने उहाँले मलाई रिक्वेस्ट गर्नुभएको थियो मेरो फ्यामिलीलाई मेरो बारेमा थाहा छैन नभनिदिनुहोस् भनेर, किनकि एउटा उहाँले मेरो फिलिङ्स बुझ्नुहुन्छ कि बुझ्नुहुन्न I don't know, तर म एउटा केटी भएको हिसाबले चाहिँ उहाँको फिलिङ्स चाहिँ म राम्रोसँग बुझिदिन्छु यसमा चाहिँ। मैले तर सुस्केरावाला आइडीको मेसेजहरू चाहिँ राखिदिएँ, I am so sorry, किनभनेदेखि तपाईँले नै यो कुराहरू कन्टिन्यू गर्नुभएको हो। अहिले पोस्ट गरेर साना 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 भन्नुहुन्छ, हाल्नुहुन्छ पोस्टहरू, तपाईँ पनि मिस गर्नुहुन्छ, I miss him so much भनेर हाल्नुहुन्छ होइन, मलाई अर्को जन्ममा मेरो बनाउनु भनेर हाल्नुहुन्छ। अनि मलाई उहाँको बारेमा थाहा पनि थिएन है। मलाई थाहा पत्तो केही थिएन। उनीहरू दुवैजनाले, रिनेशले पनि उसले पनि मलाई झुट बोलिराख्नु भएको थियो। उसलाई पनि मेरो बारेमा सबै कुरा थाहा रहेछ। मसँग रिलेसनसिपमा आउँदाखेरि पनि ऊ मसँग रिलेसनसिपमा आएको हो भनेर पनि उसलाई थाहा रहेछ। के पर्सनल प्रब्लमहरू छन् भनेर उसले उसँग टाढा भएको रहेछ। तर मेरो बारेमा थाहा पाइसकेपछि त कमसेकम मेरो बोयफ्रेन्ड हो भनेर उसले मलाई भनिदिएको भएदेखि आज यो सब कुराहरू हुँदा पनि हुन्थेन। आज सायद उसँग हुनुहुन्थ्यो कि जिउँदै हुनुहुन्थ्यो कि होइन। मेरो लक त्यस्तो भएको पनि त हुनसक्छ, मसँग आएर त्यो भएको पनि त हुनसक्छ नि। आज उसको बारेमा सबै कुरा थाहा हुँदाखेरि म सुप्रियासँग रिलेसनसिपमा अगाडि बढिसकेँ, म ऊ बिना बाँच्न नसक्ने भएँ, प्लिज हाम्रो बारेमा उसलाई नभनिदे भनेको कारणले गर्दाखेरि म पछाडि हटेँ। पछाडि हट्नुको कारण के हो भनेको तपाईँको ब्युटी अरे, मेरो ब्युटी, म राम्री भएर अनि त्यहाँबाट ऊ नराम्री भएर चाहिँ उसले मलाई छोडेको होला भन्ने खालको फिल गरेर चाहिँ ऊ टाढा भएको अरे मसँग, उसको यो भनाइ थियो। अनि एउटा के भन्न चाहेँ भनेदेखि यो डिप्रेसन एन्जाइटीको कुरा, फ्यामिलीको कुराहरू सबै कुराहरू उहाँसँग भएको थियो। उहाँसँग हुँदाखेरि चाहिँ डिप्रेसनको औषधि खाएको भन्ने उहाँको भनाइ थियो। तर मलाई रिनेशले अर्कै कुरा भन्नुभएको थियो। अब भगवान् जानुन् कुरा के थियो, यथार्थ कुरा के हो कसो हो, म केही जान्दिनँ।
म यो कुरा कोट्याउन पनि चाहँदैन थिएँ होइन। मलाई त झन् यसले के अरे आइडी प्राइभेट गरेर राखेर झन् रिस उठ्यो। कमसेकम खुलाम खुला मेरो बोयफ्रेन्ड हो भन्न सक्दिनस् भने के खान उफ्रिन्छस् त? मेरो साना मिस you यो त्यो अर्को जन्ममा मेरो हुनु ह्यान त्यान भनेर। निरुसँग गरेको टेक्स्ट हेर्नु है यो केटीले। अब निरुसँग गरेको टेक्स्ट क्या मैले चिने, मेरो बारेमा थाहा नै छैन रे। अहिलेको त्यो म्यासेज पढ्नु हो, उसले मेरो बारेमा थाहा थियो भनेर भनेको। सो दुई जिब्रे आइमे जस्तो कुरा गरेको यार।